आजको यस भिडियोमा हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको एकाइ 9 जुन रहेको छ सहरीकरण र बसाईसराई, एकदम सजिलो एकाइ छ है। अरू एकाइहरू हेरिकन यो एकदमै सजिलो पनि छ र एनइबी को सिलेबस अनुसार, एनइबीले जारी गरेको पाठ्यक्रम अनुसार त्यहाँ जे जे टपिकहरू मेन्सन गरिएको छ ती सबै टपिकहरू चाहिँ हामी यही भिडियोमा यो एकाइ 9 भित्र परेको सबै टपिकहरू चाहिँ यही भिडियोमा डिस्कस गर्छौँ। अब प्रश्न आयो सहरीकरणको बारेमा प्रश्न आयो भने पहिला सुरु सहर भनेको के लेख्नुपर्छ हो। तुलनात्मक रूपमा, तुलनात्मक भनेको कम्प्यारिजन है, कम्प्यारेटिभ भन्नु खोजेको, कम्पेयर गर्दाखेरि रूपमा बाक्लो जनघनत्व, जनघनत्वलाई अङ्ग्रेजीमा भनिन्छ पपुलेसन डेन्सिटी भनिन्छ है। सो एकदम पपुलेसन डेन्सिटी एकदम बाक्लो छ, एउटा सीमित ठाउँमा धेरै मानिसहरू बसिरहेछन्। जस्तो हामी दुर्गम गाउँठाउँमा गयो भने एउटा घर यहाँ हुन्छ, अर्को घर कहाँ पर हुन्छ। तर सहरमा हेऱ्यो भने के हुन्छ भन्दाखेरि एउटै घरमा 4-5 तला छ भने त्यो 4-5 तलामा पनि 8-10 वटा परिवार बसिरहेको हुन सक्छन् है। भनेपछि तुलनात्मक रूपमा बाक्लो जनघनत्व भएको बस्तीलाई सहर भनिन्छ। यो सहरको सामान्य परिभाषा भयो। सहरीकरण हुनु भनेको विकासका पूर्वाधारहरूसहित सुविधाको गतिवृद्धि हुनु हो है। अब सहरीकरण भनेको चाहिँ के हो भन्दाखेरि विकासका पूर्वाधारहरू सहित, विकासका पूर्वाधारहरू इन्फ्रास्ट्रक्चरहरू सहित सुविधा यानि कि विभिन्न फेसिलिटिजहरूको गति यानि कि स्पिड वृद्धि हुनु पनि हो भनेर हामी सहरीकरणलाई सामान्य रूपमा परिभाषा गर्न दिन सक्छौँ है। गाउँलाई नै सुविधा सम्पन्न बनाउन सके अव्यवस्थित सहरको कहरबाट मुक्त हुन सकिने कुराको बहस हुन थालेको छ। र आजकल के छ भन्दाखेरि गाउँमा पनि सुविधाहरू पुर्याउन सक्यौँ भने यो अव्यवस्थित सहरको कहरबाट चाहिँ हामी सबैजना धेरै मानिसहरू चाहिँ मुक्त हुन सक्छौँ भन्ने कुराको चाहिँ बहस आजकल हुँदै गइरहेको छ। अब सहरीकरणको प्रमुख विशेषता, अब सहरीकरणको कुरा गर्दाखेरि यसको प्रमुख विशेषता नेचर कस्तो हुन्छ त, सहरीकरणको मेन विशेषता के के हो त भन्दाखेरि जनघनत्व बढी भएको, जनघनत्व एकदम हाई हुन्छ, यसलाई पपुलेसन डेन्सिटी भनिन्छ हो। एउटा ठाउँमा धेरैजना मानिसहरू बसिरहेको हुन्छ, सानो ठाउँमा पनि धेरै मानिसहरू बसिरहेको हुन्छ, यसलाई हामी जनघनत्व बढी भएको भन्छौँ। अर्को छ गैर कृषिजन्य व्यवसायको बाहुल्यता। र सहरीकरणमा चाहिँ के हुन्छ भन्दाखेरि मानिसहरू कृषि पेसा भन्दा पनि कृषि बाहेक अरू पेसा यानि कि गैर कृषिजन्य भनेको कृषि बाहेक भन्न खोजेको, गैर भनेको त्योभन्दा बाहेक, सो गैर कृषिजन्य व्यवसायको बाहुल्यता। जस्तो तपाईँले काठमाडौँमा हेर्नु भने काठमाडौँमा बसोबास गरेका मानिसहरूको प्रायको पेसा कृषि हुँदैन, उहाँहरू कृषिभन्दा अरू अन्य पेसामा नै आबद्ध भएको हामी पाउँदछौँ। त्यसै गरी सेवा र सुविधा प्राप्त गर्न सहज। र सहरीकरणको एउटा विशेषता के हो भन्दाखेरि सेवा र सुविधा प्राप्त गर्न सहज हुन्छ है। विभिन्न सर्भिसेसहरू र विभिन्न फेसिलिटिजहरू, सेवा र सुविधाहरू प्राप्त गर्न निकै सजिलो हुन्छ। अब गाउँपालिका त युजली हाम्रो सहरीकरणमा पर्दैनन्, सहरमा पर्दैनन् हो, नामै गाउँपालिका छ। अब सहरीकरणमा चाहिँ हामीले कुरा गर्नुपर्ने भनेको जस्तो स्थानीय तहको कुरा गर्दाखेरि चाहिँ नगरपालिका, त्यसै गरी उपमहानगरपालिका, त्यसै गरी महानगरपालिका, यो तिनटाको चाहिँ हामी कुरा गर्न सक्छौँ है सहरीकरणको लागि। जस्तो एउटा गाउँपालिकालाई चाहिँ नगरपालिका बन्नको लागि चाहिँ केही क्राइटेरियाहरू छ है, ती क्राइटेरियाहरू चाहिँ पुरा गर्न सकेमा गाउँपालिका चाहिँ नगरपालिकामा कन्भर्ट गर्न सकिन्छ। जस्तो नगरपालिका हुनको लागि चाहिँ के कस्तो व्यवस्था छ त भन्दाखेरि हिमाली जिल्ला भए वार्षिक 1 करोड र अन्य जिल्ला भए वार्षिक 3 करोड आन्तरिक आय हुनुपर्दछ विगत 5 वर्षको औसत भन्न खोजेको है। विगत 5 वर्षको औसतमा चाहिँ विगत 5 वर्षको एभरेज हेर्दाखेरि चाहिँ कम्तीमा पनि हिमाली जिल्ला भए, हिमाली भेगमा भएका जिल्लाहरू भए 1 करोड र अरू पहाडी र तराई जिल्लाका भए कम्तीमा पनि 3 करोड चाहिँ आन्तरिक आय, आन्तरिक भनेको इन्टर्नल रूपमा आफैले कमाउनु पर्ने, तीभित्र त्यो नगरपालिकाभित्रै उठाउनु पर्ने, त्यो क्षेत्रभित्रै उठाउनु पर्ने आन्तरिक आय हुनुपर्दछ, एउटा क्राइटेरिया यो पनि हो। अर्को भनेको कम्तीमा 25 शैय्याको अस्पताल। अब शैय्या भनेको चाहिँ बेड भन्न खोजेको, जस्तो बिरामी भर्ना हुँदाखेरि 25 जना बिरामीहरू चाहिँ भर्ना गरेर लिन सक्ने अवस्था होस्, त्यस्तो अस्पताल हुनु पर्यो हो, सामुदायिक भवन हुनु पर्यो, बस पार्क हुनु पर्यो आदि अरू अरू पनि छन्। मेन कुराहरू चाहिँ यिनीहरू नै हुन् है। यिनीहरू चाहिँ नगरपालिका हुनको लागि क्राइटेरिया हो। र यो क्राइटेरिया चाहिँ कहाँ मेन्सन गरिएको छ, यो कहाँबाट आयो त है, यो व्यवस्था कहाँबाट आयो भन्दाखेरि चाहिँ यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन भनेर 2074 जारी गरिएको थियो हो, जसलाई चाहिँ हामी अङ्ग्रेजीमा लोकल गभर्नमेन्ट अपरेसन एक्ट यो 2017 एडीमा जारी गरेको थियो। नेपालीमा भन्दाखेरि 2074, विक्रम सम्वत 2074 मा। अब उपमहानगरपालिकाको कुरा गरौँ। उपमहानगरपालिकाको क्राइटेरिया चाहिँ के के छ त भन्दाखेरि वार्षिक 25 करोड है, वार्षिक 25 करोड आन्तरिक आय कम्तीमा पनि हुनुपर्ने हो। यो चाहिँ विगत 5 वर्षको औसत हो।
त्यसैगरी कम्तीमा 2 लाख स्थायी जनसङ्ख्या, पर्मानेन्ट रेसिडेन्ट भनिन्छ नि, त्यही ठाउँका लोकल अथवा त्यही ठाउँका स्थायी बासिन्दाहरू कति हुनु पर्यो? 2 लाख कम्तीमा पनि। उच्च शिक्षा तथा प्राविधिक शिक्षाको व्यवस्था हुनु पर्यो, त्यहाँ टेक्निकल एजुकेसनको पनि व्यवस्था हुनु पर्यो। अर्को पर्यटकीय स्तरको होटल तथा रिसोर्टको विकास पनि भएको हुनु पर्यो। यी यस्ता क्राइटेरियाहरू छन्। अब कुरा गरौँ महानगरपालिका। अब काठमाडौँ महानगरपालिका हो, प्रायले नाम सुन्नुभयो होला हो। यस्ता महानगरपालिका हुनको लागि चाहिँ क्राइटेरिया के छ भन्दाखेरि वार्षिक 1 अरब आन्तरिक आय हुनुपर्ने, कम्तीमा पनि इन्टरनल्ली त्यो क्षेत्रमा त्यो त्यहाँको इन्टरनल आय, त्यहाँको त्यो जस्तो एउटा गाउँपालिकाको त 1 अरब भने त कहाँ हो कहाँ हुन्छ हो आन्तरिक आय। तर एउटा महानगरपालिका हुनको लागि चाहिँ आन्तरिक आय कति हुनुपर्छ? 1 अरब। अपाङ्ग मैत्री सवारी सुविधाको विस्तार, र त्यहाँ चाहिँ सवारी सुविधाको विस्तार चाहिँ अपाङ्ग मैत्री पनि हुनुपर्दछ है। अपाङ्ग भएका व्यक्तिले पनि सजिलै यातायातको सुविधा उनीहरूले सदुपयोग गर्न सक्नुपर्ने खालको हुनुपर्दछ। त्यसै गरी अर्को क्राइटेरिया भनेको कम्तीमा 5 लाख स्थायी जनसङ्ख्या, कम्तीमा पनि कति? 5 लाख। पर्मानेन्ट रेसिडेन्ट कति हुनु पर्यो? कम्तीमा पनि 5 लाख हुनु पर्यो। उपमहानगरपालिकाको लागि कति? 2 लाख र महानगरपालिकाको लागि कति? 5 लाख। यो चाहिँ याद गर्नुहोला। अब कुरा गरौँ सहरीकरणका समस्या तथा चुनौतीहरू। सहरीकरणमा पनि धेरै समस्याहरू हामी देख्न सक्छौँ, धेरै च्यालेन्जेसहरू, चुनौतीहरू पनि देख्न सक्छौँ। के के हुन सक्छन् त भन्दाखेरि हामीले यहाँ केही लिस्ट आउट गरेका छौँ। जस्तो एउटा कामको कमी, सहर क्षेत्रमा चाहिँ के हुन्छ भन्दाखेरि युजली कामको कमी पनि हुने गर्दछ। जस्तो तपाईँमा कुनै दक्षता छैन भने तपाईँले बेरोजगार भएर बस्नुपर्ने अवस्थाहरू हुनसक्छ र काठमाडौँमा हामीले हेऱ्यो भने धेरै मानिसहरू बेरोजगार भएर बसिरहेको अवस्था छ। गाउँठाउँमा भए केही न केही कामहरू त गर्न सकिन्थ्यो, यहाँ त केही पनि काम नहुँदाखेरि मान्छेहरू घरमा या आफ्नो रुममा थन्केर बस्नुपर्ने समस्याहरू धेरै युवाहरूले भोग्नु परेको छ। सो कामको कमी एउटा समस्या हो। अर्को घरबार विहीनता, धेरै मानिसहरूले आफ्नो घरबार गुमाउने गर्दछन् र के पनि हुन्छ भन्दाखेरि चाहिँ घरबार विहीनता चाहिँ कस्तो अवस्थामा पनि भइरहेको हुन्छ भन्दाखेरि थोरै आय भएका मानिसहरूले चाहिँ कहिले पनि त्यो यहाँको घर जग्गा किन्न सक्ने हैसियतमा पुग्दैनन्, किनभने सहरीकरण हुँदाखेरि चाहिँ सहरमा घर जग्गाको मूल्य एकदम आकाशिएको हुन्छ। त्यो अवस्थामा चाहिँ न्यून आय भएका अथवा मध्यम आय भएका व्यक्तिहरूले चाहिँ घरबार जोड्नको लागि उनीहरूलाई गाह्रो पर्दछ र घरबार विहीनता यो एउटा ठुलो समस्या हो। अर्को छ वातावरणीय प्रदूषण। अब सहरीकरणमा धेरै गाडीहरू गुड्छन्, धेरै कल कारखानाहरू हुन्छन् हो। यसले गर्दाखेरि चाहिँ विभिन्न खोला नालाहरू पनि प्रदूषित भइरहेको हुन्छ, ढल त्यसरी नै खोलामा हालिरहेको अवस्था हुन्छ। भनेपछि यस्ता विविध कारणहरू छन् है। ती कारणहरूले गर्दाखेरि चाहिँ प्रदूषण भइरहेको हुन्छ, हावा पनि प्रदूषण भइरहेको हुन्छ, इभन जमिन पनि प्रदूषण भइरहेको हुन्छ, खानेपानी पनि प्रदूषित भइरहेको हुन्छ। भनेपछि प्रदूषण एउटा मुख्य समस्या हो। अर्को छ अपराधीकरण। अब सहरमा के हुन्छ भन्दाखेरि बाँच्नको लागि हरेक कुरा किन्नै पर्छ, चामलदेखि लिएर लाउने कपडादेखि लिएर सबै कुराहरू किन्नै पर्छ, जे कुरामा पनि पैसाको रकमको आवश्यकता पर्छ र यस्तो अवस्थामा चाहिँ मानिसहरू अपराधमा पनि संलग्न हुन सक्ने अवस्था चाहिँ पैदा हुन्छ। जस्तो गाउँठाउँमा भन्दा सहरमा धेरै आपराधिक घटनाहरू हामी देख्ने गर्दछौँ है, र यो पनि एउटा समस्या हो सहरीकरणको। अब जस्तो गाउँठाउँमा के हुन्छ भन्दाखेरि फलाना एउटा मान्छेले एक माना घिउ मात्रै चोर्यो भने गाउँभरि हल्ला हुन्छ, तर सहरमा के हुन्छ भन्दाखेरि त्यो पल्लो चोकमा एउटा घरमा पुरै चोरले भएभरको त्यहाँको सुन चाँदी जे जे गरगहना छ सबै चोरेर लगेको छ भने पनि त्यो यतापट्टि पल्लो चोकको मान्छेलाई मतलबै हुँदैन, ए हो र भन्ने कुरा गर्छन्। भनेपछि अपराधीकरण भन्ने कुरा चाहिँ सहरमा सजिलै हुने गर्दछ है। र अनि अर्को छ सुकुम्बासी बस्तीको विस्तार। अब सुकुम्बा धेरै मानिसहरू चाहिँ सहरको रहनसहनमा चाहिँ उनीहरूले त्यही अनुसारको जीविकोपार्जन गर्न उनीहरूलाई गाह्रो परिरहेको हुन्छ। आफ्नो घर जग्गा छ भने पनि त्यसलाई बेचेर चाहिँ आफ्नो जीवनयापन गरिरहेका हुन्छन्। त्यो अवस्थामा धेरै मानिसहरू चाहिँ सुकुम्बासीको रूपमा पनि परिणत भइरहेका हुन्छन् र सुकुम्बासी बस्तीको विस्तार पनि हामी सहरी क्षेत्रमा पाउँछौँ। गाउँठाउँमा भन्दा पनि सहरमा चाहिँ धेरै सुकुम्बासी बस्तीहरू हामी देख्न सक्दछौँ। अब कुरा गरौँ बसाईसराईको। अब बसाईसराई हामी सबैले सुन्दै आएको शब्द पनि हो। सायद धेरैजनाको जसले भिडियो हेर्दै हुनुहुन्छ धेरैजनाको परिवारले कहीँ कुनै ठाउँबाट अर्को ठाउँमा आइकन बसाईसराई गरेको पनि हुन सक्नुहुन्छ है त। सो बसाईसराईलाई कसरी व्याख्या गर्ने अथवा यसको परिभाषा के हुन्छ भन्ने कुराको केसमा चाहिँ सामान्य रूपमा एक ठाउँबाट अर्को ठाउँमा गएर बसोबास गर्ने प्रक्रियालाई बसाईसराई भनिन्छ। एक ठाउँबाट अर्को ठाउँमा गएर बस्ने क्रममा अब यसको अर्थ यो होइन कि तपाईँ मामा घर गएर 2 दिन बस्नु भन्दैमा बसाईसराई गरे भन्न चाहिँ मिल्दैन है। केही लामो समयको लागि चाहिँ तपाईँले अर्को ठाउँमा गएर बस्नुपर्ने हुन्छ। मानव जातिहरू प्राचीनकालदेखि नै आफ्नो सुविधा, सुरक्षा र विकासका लागि बसाइ सर्ने गरेको पाइन्छ। र प्राचीनकालदेखि धेरै पहिलादेखि नै मानव जातिहरू चाहिँ बसाइ सराई गर्ने देखिएको छ। उनीहरू आफ्नो सुविधाको लागि, कोही आफ्नो सुरक्षाको लागि र कोही आफ्नो विकासका लागि चाहिँ बसाइ सर्ने गरेको देखिन्छ। र साइन्टिस्टहरू पनि के भन्छन् भन्दाखेरि मानवको ओरिजिन जस्तो अफ्रिकामा भयो, अफ्रिकाबाट चाहिँ विभिन्न कन्टिनेन्टमा बसाइ सर्दै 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 सबैतिर फैलिएका हुन् भनेर धेरै साइन्टिस्टहरूले पनि दाबी गरिरहेका हुन्छन् हैन। यसले के बुझाउँछ भन्दाखेरि चाहिँ मानव जातिहरू चाहिँ प्राचीन कालदेखि नै बसाइसराई गर्दै आएका रहेछन्। आधुनिक युगमा मानिसहरू शिक्षा, रोजगारी, अनुसन्धान, व्यवसाय र वैज्ञानिक खोजका लागि आफ्नो जन्मथलोभन्दा अन्यत्र जाने गरेको पाइन्छ। मानिसहरू अहिलेको आधुनिक युगमा, आजको मोडर्न इरामा चाहिँ मानिसहरू है विभिन्न पर्पज, विभिन्न कारणवश उनीहरू चाहिँ बसाईसराई गर्ने गर्दछन्। कारण के के छन् भन्दाखेरि शिक्षाको, रोजगारीको, अनुसन्धानको, व्यवसाय गर्न, वैज्ञानिक खोजका लागि यी धेरै कारणहरूको आधारमा चाहिँ उनीहरू बसाईसराई गर्ने गर्दछन्। अब अर्को छ अव्यवस्थित, योजनाविहीन, अमानवीय र अनियमित बसाईसराई हानिकारक हुने गर्दछ। र बसाईसराईको राम्रो मात्रै पक्ष हुँदैन कि यसको नराम्रो पक्ष पनि हुन सक्छ। जस्तो यदि बसाईसराई चाहिँ अव्यवस्थित भयो भने यसले असर गर्दछ। जस्तो काठमाडौँमा हामी विभिन्न यस्तो अव्यवस्थित बसाईसराईले गर्दाखेरि काठमाडौँमा विभिन्न असरहरू हामी देख्न सक्छौँ। यहाँको प्रदूषण हो, यहाँ भएका रिसोर्सेसहरूले यहाँको मानिसहरूलाई धान्न नसकेको अवस्था, खानेपानीको अभाव, यी विभिन्न समस्याहरू चाहिँ देखा पर्दछन्। सो अव्यवस्थित, योजनाविहीन, प्लानिङै नगरिकन हो अब बसाईसराई हुन्छ भने त्यसले पनि असर गर्दछ। जस्तो अमेरिकाले के गर्छ भन्दाखेरि विदेशी मानिसहरूलाई चाहिँ, इमिग्रेन्ट्सहरूलाई आफ्नो देशमा बोलाउनको लागि चाहिँ उनीहरूले प्लानिङ गरिरहेको हुन्छ। यो वर्ष यतिजनालाई लिन्छौँ, अर्को वर्ष यतिजनालाई लिन्छौँ, हाम्रो टार्गेट यो छ भनेर उनीहरूले प्लान गरेका हुन्छन्। तर युजली नेपाल जस्तो राष्ट्रमा चाहिँ के हुन्छ, कुनै पनि प्लानिङ हुँदैन। योजनाविहीन, अमानवीय हो र अनियमित बसाईसराई हानिकारक हुने गर्दछ। यिनीहरू हानिकारक हुन्छन्। त्यसैगरी बसाइ सर्दा जाने ठाउँको वस्तुस्थिति, भाषा, रहनसहन, कानुन, संस्कृति, हावापानी, समुदाय आदि कुराको जानकारी लिनु पर्दछ। बसाइ सर्दाखेरि चाहिँ हामी जुन ठाउँमा जाँदैछौँ त्यो ठाउँको हावापानी कस्तो छ, वेशभूषा कस्तो छ, मुख्यतः त्यहाँको कानुन के छ त्यो कुरा पनि याद गर्नु पर्यो, त्यहाँको भाषा के हो र त्यो ठाउँको वस्तुस्थितिको जानकारी पनि हामीले लिनु पर्दछ। बसाइसराईको वर्गीकरण। अब वर्गीकरण गर्दाखेरि बसाइसराईलाई दुई तरिकाले वर्गीकरण गर्न सक्छौँ। एउटा हो आन्तरिक बसाईसराई, अर्को हो अन्तर्राष्ट्रिय बसाईसराई है। अब आन्तरिक र अन्तर्राष्ट्रियमा के फरक छ भन्दाखेरि आन्तरिक भनेको कुनै एउटा निश्चित देशको सिमानाभित्र नै बसाईसराई हुन्छ भने त्यो आन्तरिक बसाईसराई हो। फर इक्जाम्पल कोही मान्छे चाहिँ सोलुखुम्बुबाट काठमाडौँ आएर बसाईसराई गर्नुभएको छ भने त्यो आन्तरिक बसाईसराई भयो। अन्तर्राष्ट्रिय बसाईसराई भनेको एउटा राष्ट्रबाट अर्को राष्ट्रमा बसाईसराई गर्नुहुन्छ भने त्यो अब अन्तर्राष्ट्रिय बसाईसराई भयो। जस्तो कोही नेपालीले चाहिँ अस्ट्रेलियामा गएर अब त्यहाँ उहीँ बस्ने भयो, उहीँको रेसिडेन्ट हुने भयो भने त्यो चाहिँ अन्तर्राष्ट्रिय बसाईसराई हो। नेपालमा बसाइसराईको प्रवृत्ति, अब कस्तो कस्तो प्रवृत्ति हामी नेपालमा देख्न सक्छौँ त भन्दाखेरि ग्रामीण क्षेत्रबाट ग्रामीण क्षेत्रमा, गाउँबाट गाउँमै जाने। जस्तो एउटा कुनै दुर्गम जिल्ला छ, त्यो दुर्गम जिल्लाको एउटा गाउँबाट अर्को गाउँमा बसाईसराई गरिन्छ भने त्यो यो प्रवृत्तिमा पर्यो। र नेपालमा सबैभन्दा बढी बसाईसराई चाहिँ यो प्रवृत्तिको हुन्छ है, 68.2%। ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा आउने यो 25%। सहरी क्षेत्रबाट सहरी क्षेत्रमा, एउटा सहरमा बसिरहेको मान्छे एउटा सहरको रेसिडेन्ट अर्को सहरमा गएर रेसिडेन्ट भइदिन्छ अथवा अर्को सहरमा बसाईसराई सर्छ भने यो चाहिँ यो क्याटेगोरीमा पर्यो, यो एकदम कम छ 2.8%। र सहरी क्षेत्रबाट ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रबाट चाहिँ ग्रामीण क्षेत्रमा यो झन् निकै कम छ है, यो चाहिँ 3.5% रहेको छ। माथिको हेरिकन 68 25 हेरिकन यो एकदम कम छ है। जस्तो ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा आउने 25%, तर सहरी क्षेत्रबाट ग्रामीण क्षेत्रमा जाने 3.5% है। र यो चाहिँ कोही मानिसहरू, कोही परिवारहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि यो सहरको विभिन्न झमेलाभन्दा बरु अलिकति शान्त वातावरणमा गएर अलिकति धेरै जमिनहरू लिएर चाहिँ बस्नको लागि, सुविधाको लागि, त्यो सुविधा खोज्नको लागि चाहिँ मानिसहरू चाहिँ सहरी क्षेत्रबाट ग्रामीण क्षेत्रमा बसाईसराई गर्ने गर्दछन्, जुन एकदम कम हुन्छ। विदेशीको नेपालमा बसाईसराई, अब विभिन्न विदेशीहरू पनि नेपालमा आएर बसिरहेका हुन्छन्, उनीहरूले बसाईसराई गरेका हुन्छन् हो। अब जनसङ्ख्याको हामी यहाँ लिस्ट आउट गरेका छौँ, जस्तो विभिन्न डाटाले देखाएअनुसार 2005मा 6,79,000 थिए हो नेपालमा विदेशी जनसङ्ख्याको कुरा गर्दाखेरि। जस्तो 2017मा 5,03,000 थियो भने चाहिँ लाखौँमा विदेशीहरू नेपालमा आएर बसेका पनि रहेछन् है, यो पनि हामी भन्न सक्छौँ। नेपालबाट विदेशमा बसाईसराई, र अब अर्को प्रवृत्ति के हो, नेपालबाट विदेशमा बसाईसराई। विदेशीहरू त आए, नेपालबाट पनि लाखौँमा विदेशमा बसिरहेका छन्, नेपालीहरू विदेशमा बसिरहेका छन् है त। र प्रतिदिन 1600का दरले नेपालीहरू विदेश गइरहेको अवस्था छ। हामीले सहरीकरण र बसाईसराईको बारेमा त बुझ्यौँ। अब एउटा कुरा जानौँ, नेपालमा सबैभन्दा बढी सहरीकरण भएका प्रमुख जिल्लाहरू चाहिँ कुन कुन हो त? सबैभन्दा बढी सहरीकरण भएको है, अब गाउँ नै कम भएको अथवा गाउँ नै सहरमा परिणत भएको यस्तो जिल्लाहरू चाहिँ कुन कुन छन् भन्दाखेरि सुरुमा नाम आउँछ भक्तपुरको। नेपालको सबैभन्दा सानो जिल्ला पनि हो, यसको थोरै एरिया क्षेत्रफल निकै सानो छ र भक्तपुरमा लगभग 100% नै के भएको छ, सहरीकरण भएको छ है। अब धेरैले भन्नुहोला काठमाडौँ भन्नुहोला, अब काठमाडौँ चाहिँ के हो भन्दाखेरि काठमाडौँ अलि ठुलो छ भक्तपुरभन्दा र काठमाडौँमा एकदम अलिकति विकट ठाउँहरू पनि छ है। यस्तो ठाउँहरू छ जहाँ मानिसहरू ग्यासमा पकाउँदैनन्, दाउरा बालेर भान्सामा खाना पकाउने गर्दछन्, जहाँ चाहिँ विभिन्न सेवा सुविधाहरू पुगेको छैन, अस्पताल निकै टाढा छ, त्यस्ता ठाउँहरू पनि काठमाडौँमा छन्, काठमाडौँभित्र पनि त्यस्ता ठाउँहरू छन्। तसर्थ सहरीकरणको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा बढी सहरीकरण भएको प्रमुख जिल्ला चाहिँ भक्तपुर हो। त्यस पछाडि रौतहट, चितवन, कञ्चनपुर, बर्दिया, काठमाडौँ, धनुषा, सर्लाही, महोत्तरी, सुर्खेत, यो लिस्टहरू हामीले यहाँ राखेका छौँ। प्रमुख जिल्लाहरूमा यिनीहरूलाई हामी भन्न सक्दछौँ। अब कुरा गरौँ सहरीकरणको विश्वव्यापी प्रवृत्ति है त। अब विश्वव्यापी रूपमा चाहिँ के छ भन्दाखेरि सहरीकरण तीव्र गतिमा भइरहेको छ। अब नेपालको तुलनामा विश्वव्यापी रूपमा चाहिँ तीव्र गतिमा भइरहेको छ भने नेपालमा चाहिँ एकदम मन्द गतिमा चाहिँ सहरीकरण भइरहेको अवस्था छ। हाल विश्वमा 57% मानिस सहरी क्षेत्रमा बस्दछन्। 57% मानिसहरू चाहिँ औसतमा सहरी क्षेत्रमा बस्दछन् है विश्वव्यापी रूपमा। अन्य देशको तुलनामा नेपालमा सहरीकरण कम भएको पाइन्छ र अब हामीले यहाँ महादेश राखेका छौँ र यिनीहरूको सहरी जनसङ्ख्याको प्रतिशत राखेका छौँ, यो प्रतिशतमा राखेका छौँ। अब एसियामा हेर्ने हो भने 52%, अफ्रिकामा हेऱ्यो भने 44%, सबैभन्दा कम अफ्रिकामै हो 44%। त्यसै गरी युरोपमा हेऱ्यो भने 75% मानिसहरू चाहिँ सहरी क्षेत्रमा बस्दछन्। त्यसै गरी उत्तर अमेरिकामा हेऱ्यो भने 83, जस्तो उत्तर अमेरिकामा आजको Canada, United States of America, Mexico जस्तो राष्ट्रहरू पर्छन्। दक्षिण अमेरिकामा अब आजको जस्तो ब्राजिल हो, अर्जेन्टिना, यी राष्ट्रहरू पर्छन् हो, यिनीहरूकोमा 81%। त्यसै गरी ओसेनिया भनेको चाहिँ जस्तो त्यो अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत त्यो आसपासका जुन आइल्यान्डहरू छन् नि हो, तिनीहरू भएको क्षेत्र, त्यो कन्टिनेन्टलाई चाहिँ हामी ओसेनिया भन्ने गर्दछौँ हो। त्यहाँ चाहिँ कति प्रतिशत, 67% रहेको छ। यो चाहिँ हामीले statista.com बाट लिएको डाटा हो। अब कुरा गरौँ अन्तर्राष्ट्रिय अप्रवासी भनेको के हो। कहिलेकाहीँ 1 मार्क्समा हामीलाई सोध्न सक्छ यस्ता खालको क्वेसनहरू हो। जो व्यक्ति आफ्नो बसोबास भएको मुलुक परिवर्तन गर्छ उसलाई अन्तर्राष्ट्रिय अप्रवासी भनिन्छ। भने चाहिँ अन्तर्राष्ट्रिय अप्रवासी, इन्टरनेसनल इमिग्रेन्ट्स भनेर कसलाई भन्ने भन्दाखेरि जो व्यक्ति आफ्नो बसोबास भएको मुलुक परिवर्तन गर्छ उसलाई अन्तर्राष्ट्रिय अप्रवासी भनिन्छ है। यो हामीले याद गर्नु पर्यो। अनि अर्को छ सुरक्षित एवं मर्यादित आप्रवासन भनेको के हो भनेर हामीलाई क्वेसन आउन सक्छ। सुरक्षित एवं मर्यादित आप्रवासन वैदेशिक रोजगारी या कुनै काम विशेषले अन्य मुलुकमा जाने वा अन्य मुलुकबाट कुनै स्थानमा भित्रिने व्यक्तिहरूको हक, अधिकार र सुरक्षालाई व्यवस्थित गराउने गरिएको प्रयास हो। भनेपछि जस्तो तपाईँ कुनै कामको लागि चाहिँ विदेश जाँदै हुनुहुन्छ भने तपाईँको हक, अधिकार र सुरक्षाको लागि व्यवस्थित गराउनको लागि चाहिँ गरिएको जुन प्रयास छ त्यो प्रयासलाई चाहिँ हामी सुरक्षित एवं मर्यादित आप्रवासन भन्दछौँ है। जस्तो अब अहिले के छ भन्दाखेरि कोही मानिसहरू विदेश जानु पर्यो भने कुनै एउटा व्यवस्थापन गरिएको छ कि कसरी जाने, प्रक्रिया के हो र उनीहरूको सुरक्षा के हो, उनीहरूको हक अधिकारको कुराहरू पनि त्यहाँ भनिएको हुन्छ। वैदेशिक प्रवाहका कारण नेपाली नागरिकको आर्थिक अवस्थामा सुधार भएको पाइन्छ है त। अब वैदेशिक जस्तो विदेशमा गयो भने धेरै नेपालीहरू काम गरिरहेका हुन्छन्, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ती व्यक्तिहरूको परिवारमा चाहिँ आर्थिक उन्नति आएको पनि देखिन्छ। विप्रेषणले नेपालको अर्थतन्त्रमा ठुलो योगदान दिइरहेको छ र विप्रेषण भनेको रेमिटेन्स है, नेपाली अङ्ग्रेजीमा भनिन्छ रेमिटेन्स, र विप्रेषण यानि कि रेमिटेन्स है, रेमिटेन्सले नेपालको अर्थतन्त्रमा ठुलो योगदान दिइरहेको छ। नेपालको अर्थतन्त्र हेर्ने हो भने हाम्रो व्यापार घाटा त कति हो कति, हामी आयात मात्रै गर्छौँ, निर्यात खासै गर्दैनौँ, हाम्रो व्यापार घाटा कति हो कति छ। तर रेमिटेन्सले गर्दाखेरि, विप्रेषणले गर्दाखेरि चाहिँ केही हदसम्म हाम्रो आर्थिक अवस्था चाहिँ जोगिएको छ। हाम्रो सिलेबसमा हामीले सहरीकरणको अवसरको बारेमा पनि पढ्नुपर्ने हुन्छ र कहिलेकाहीँ यहीँबाट प्रश्न पनि आउन सक्छ एक्जाममा हो। सो सहरीकरणका अवसरहरू, अपर्च्युनिटिजहरूको कुरा गर्दाखेरि चाहिँ हामीले के के भन्न सक्छौँ भन्दाखेरि सामाजिक सेवाका क्षेत्रहरूमा जनताको पहुँच हुन्छ। सहरीकरणको एउटा अपर्च्युनिटी के भन्दाखेरि जनताहरूको पहुँच चाहिँ सामाजिक सेवाका क्षेत्रहरूमा पर्दछन्। सामाजिक सेवाका क्षेत्रहरू जस्तै शिक्षा, स्वास्थ्य होइन, यी कुराहरू।
त्यसै गरी विभिन्न स्रोत र साधनमा जनताको पहुँच हुँदछ। सहरीकरण हुँदाखेरि चाहिँ जनताहरूको पहुँच चाहिँ विभिन्न स्रोत साधनमा पनि हुने गर्दछ। त्यसै गरी औद्योगिकरण, विभिन्न उद्योगहरूको स्थापना हुन्छ हो, र औद्योगिकरण जसले चाहिँ विभिन्न उत्पादनहरू पनि गर्न सकिन्छ। त्यसै गरी रोजगारीका विभिन्न अवसरहरू पनि सृजना हुन्छन्। त्यसै गरी अर्को छ आर्थिक विकास। अब रोजगारीको सम्भावनाहरू बढेसँगै त्यसै गरी औद्योगिकरण भएसँगै विभिन्न आर्थिक गतिविधिहरूमा पनि विकास हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ आर्थिक विकास हुने गर्दछ। यिनीहरू चाहिँ हामी सहरीकरणका अवसरहरू भनेर भन्न सक्छौँ। र हाम्रै सिलेबसमा रहेर हामीले कुरा गर्दाखेरि चाहिँ यो च्याप्टरबाट हामीले बसाईसराई र यसको प्रभावको कुरा गर्दाखेरि चाहिँ एउटा आर्थिक प्रभावको बारेमा पनि पढ्नुपर्छ र अर्को भनेको सामाजिक र सांस्कृतिक प्रभावको बारेमा पनि पढ्नुपर्छ। एकदम सजिलो टपिक हो। लगभग कस्तो हुन्छ भने सबै टपिकहरूमा चाहिँ आफूले गफ हान्न सकिँदैन कि एक्जाममा प्रश्न सोधेको खण्डमा, तर यी टपिकहरूमा चाहिँ के हदसम्म आफ्नो हामी आफैमा पनि यो टपिकहरूको बारेमा केही न केही हामीलाई ज्ञान हुन्छ। तसर्थ यस्तो कुराहरूमा चाहिँ हामीले आफूले जानेको कुराहरू पनि लेख्न सक्छौँ है त। र केही कुराहरू त हामी आफैले पनि जानेका हुन्छौँ, पढ्नु त परिहाल्यो, प्लस आफूले पनि जानेको कुराहरू हुन्छ। यो एकदम सजिलो टपिक भयो। आर्थिक प्रभावहरू परिरहेको हुन्छ। जस्तो आर्थिक प्रभावमा चाहिँ जस्तो के हुन्छ भन्दाखेरि बसाईसराईको कारणले गर्दाखेरि चाहिँ पहिला पहिला के हुन्थ्यो भन्दाखेरि कुनै एउटा पार्टिकुलर ठाउँमा चाहिँ एउटा मात्रै कामको लागि त्यहाँको विशेषता थियो भने अब चाहिँ सबै कामहरू त्यो ठाउँमा गरिन्छ। त्यसै गरी पार्टिकुलर एउटा जातले यो काम गर्ने भनेर पहिला पहिलाको चलन थियो भने अहिले चाहिँ के छ भने यो काम यो जातको मान्छेले मात्रै गर्नुहुन्न कि सबैले गर्नुहुन्छ भन्ने खालको त्यस्तो प्रभावहरू पनि परेको छ। अब प्रभाव भनेको नराम्रो मात्रै हुन्छ भन्ने हुँदैन है, प्रभाव भनेको सकारात्मक पनि हुनसक्छ। र आर्थिक प्रभाव भनेको अब यो बसाईसराईको कारणले गर्दाखेरि चाहिँ कुनै ठाउँमा चाहिँ धेरै जनसङ्ख्या हुने, धेरै जनघनत्व भइदिने हो, त्यस्तो अवस्थाहरू भइरहेको हुन्छ। र बसाईसराईले सहरीकरणको लागि पनि अझै योगदान गरेको हामी देख्दछौँ। सो विभिन्न आर्थिक प्रभावहरू देख्न सकिन्छ। त्यसै गरी बसाईसराईको प्रभावको कुरा गर्दा सामाजिक र सांस्कृतिक प्रभाव पनि हुन्छ। जस्तो मान्छेको रहनसहन, बोल्ने शैली हो लगायत उनीहरूको जीवन स्तरमा पनि परिवर्तन आएको छ। धेरै मानिसहरू बसाईसराई जस्तो वैदेशिक रोजगारको लागि जानुभयो होला, त्यहाँबाट विप्रेषण आफ्नो परिवारलाई पठाउनु भयो होला, रेमिटेन्स पठाउनु भयो होला। त्यसले गर्दाखेरि चाहिँ के भइरहेको छ भन्दाखेरि मानिसहरूको जीवन स्तरमा पनि परिवर्तन आएको छ र उनीहरूको रहनसहन, उनीहरूले बोल्ने, उनीहरूको परम्पराहरूमा पनि उनीहरूले गर्ने जुन व्यवहार छ त्यो पनि फरक हुँदै आइरहेको छ।